दर्शक नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु अनलाइन पानामा। हामीले पछिल्ला दिनमा एक नेपाली सिने क्षेत्रका चर्चित व्यक्तित्व किशोर खतिवडा नायकसँग सम्बन्धित रहेर एउटा भिडियो, खास गरी लक्ष्मी गदाल उहाँले जे लगाउनु भएको छ आरोप उहाँसँग सम्बन्धित विषयमा आज हामी उहाँहरू दुवैजनालाई स्टुडियोमा यो कार्यक्रममा यहाँहरू सामुन्ने प्रस्तुत गर्न गइरहेका छौँ र हामीसँग अधिकारकर्मी सिर्जना वाग्ले पनि हुनुहुन्छ र आज हामी यथार्थ के भएको थियो उहाँहरू स्वयंबाट नै एक्ज्याक्ट जे भएको छ त्यो हामी यहाँहरू सामुन्ने प्रस्तुत गर्न गइरहेका छौँ, ताकि यहाँहरू जसले यो हेरिराख्नु भएको छ कार्यक्रम यहाँहरूलाई पनि आज दुधको दुध पानीको पानी हुनेछ र प्रष्ट हुनेछ। म कार्यक्रमको सुरुवात किशोर सर, म यहाँबाट सुरुवात गर्न चाहन्छु। जस्तो लक्ष्मीजी यहीँ हुनुहुन्छ, उहाँले केही कुराहरू यहाँसँग सम्बन्धित विषयमा आरोप लगाउनु भयो र त्यो भिडियो हामीले सार्वजनिक गरिसकेका छौँ। अब यहाँले सुरुवातमा त्यो के हो वास्तविकता, त्योबाट म सुरुवात गर्छु। क्रमशः हामीसँग अधिकारकर्मी सिर्जना जी पनि हुनुहुन्छ, उहाँले पनि भन्नुहुनेछ, कृपया।
सर्वप्रथम त टेलिभिजन हेरेर बस्नुहुने, यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई नमस्कार। जुन विषयमा मेरो विषयमा उहाँले बोल्नुभयो, कतिपय कुराहरू सत्यता छन्, कतिपय गलत होलान्। जे कुराहरू छन् म तपाईँलाई प्रश्न गर्छु। उहाँले कतिपय कुराहरू मसँग बस्नुभयो भन्नुभएको छ, यी कुराहरू भन्नुभएको छ। अब उहाँ र मेरो संवाद हुन्छ, तपाईँहरूलाई नै मैले जज माने। र यो कार्यक्रमको अन्त्य हुँदाखेरि हाम्रो चाहिँ अधिकारकर्मी पनि हुनुहुन्छ उहाँ सिर्जनाजी। अन्त्य भइसकेपछि यो कार्यक्रम तपाईँहरूले हेर्नुहुन्छ, हेरिसकेपछि म रङ भए मलाई कारवाही गर्नलाई तपाईँहरूले चाहिँ माग गर्नुहोस् कि किशोर खतिवडालाई फाँसी दिनुपर्छ भन्नुहोस्। यदि उहाँ रङ हुनुहुन्छ भनेदेखि मेरो अहिलेसम्म चाहिँ मेरो जति इज्जत थियो, जति मेरो इमान थियो, जति मेरो सत्यता थियो, त्यो गएको कसले दिन्छ? यही कार्यक्रमले चाहिँ मलाई एकचोटि सल्लाह नगरिकन, यही टेलिभिजनले सल्लाह नगरिकन उहाँसँग चाहिँ एकलोटि चाहिँ वार्ता लियो। मैले चाहिँ एउटा महिलालाई होइन, मैले एउटा महिलाको बारेमा चिरफार गरेर बोल्नु मेरो नैतिकताले दिँदैन, बुझ्नु भएन।
त्यही भएर आज यहाँहरू दुवैजनालाई राखेका छौँ नि। हजुर
म नारीलाई सधैँ इज्जत गर्छु, म बोलिरहेको थिइनँ।
हजुर
सिर्जनाजीले भन्नुभयो, किशोरजी तपाईँबाट चाहिँ दमन भयो, आउनुहोस् भन्दाखेरि सरी म बिरामी छु, केही दिनपछि म ठिक भएपछि आउँछु भनेको थिएँ। म मेरो अस्वस्थताको कारणले पनि मैले तुरुन्त चाहिँ इमिडिएटली आम दर्शकलाई चाहिँ मैले भन्न पाइनँ।
हजुर
आम दर्शकहरूको मैले कमेन्ट हेरेको छु, कार्यक्रमहरू हेरेको छु, मलाई गाली गर्नुभएको छ, हो न्युजको आधारले गाली गर्नुभयो, गाली गर्न पाइन्छ, म गलत छ भने मलाई झुन्ड्याएर फाँसी पनि दिन पाइन्छ होइन। कतिले बुझेर गर्नुभयो, कतिले नबुझेर गर्नुभयो होइन। र मेरा अन्य सिनेमामा लागेका धेरै साथीहरूले पनि चाहिँ यो युज गर्नुभयो। तर एउटा यस्तो सञ्जाल, एउटा यस्तो ग्याङ बनाउनु भयो कि यस्तो ग्याङ सञ्चालन भयो, किशोर खतिवडा नै खतम भयो, किशोर खतिवडा खतम पार्नुपर्छ, मार्नुपर्छ। अब उहाँसँग म संवाद गर्छु।
हजुर।
उहाँले 3 वर्षदेखि कुरा भन्नुभएको छ, 3 वर्षदेखि स्टार्टिङ म सुरु गर्छु, आम दर्शकलाई म यो अनुरोध गर्दछु। त्यसपछि यो कार्यक्रम हेरेपछि तपाईँहरूको निर्णय नै मेरो लागि चाहिँ के भन्छ अन्तिम ढुङ्गामा लेखेको अक्षर समान हो। तपाईँहरू मेरो पहिलोचोटि भेट कहाँ भयो?
त्यहीँ बानेश्वरमा भएको, त्यहाँ मिलन चोकमा।
बानेश्वर कहाँ? मिलन चोक, राइट। दोस्रोचोटि भेट कहाँ भयो?
दोस्रोचोटि त्यहाँ उसमा के भन्छ कात्यायन चोकमा।
कहाँ? कात्यायनी चोक। तपाईँ कात्यायनी चोकमा भेट्न कसलाई आउनुभएको, कसले बोलाएको?
कुमार सिलवाल भनेको झापाको दाइ हो।
सुन्नु सुन्नु एकछिन।
भन्नु।
कुमार सिलवाल भनेको मेरो एकदम दोस्ती। कुमार सिलवालजीले के भन्नुभयो मलाई फोन गरेर, किशोर म तेरो एरियामा आएको छु, म बस्ने मिलन चोक, तेरो एरियामा आएको छु, आइज खाजा खाऊँ, राजभाइ बसेर चाहिँ रमाइलो गरौँ भनेर उहाँले मलाई कल गर्नुभयो। Then म गएँ उहाँ भएको ठाउँमा, हामी बसेर चाहिँ नि अब सत्य बोल्नुपर्छ आम दर्शकलाई, झुट बोल्नुहुन्न मैले। हामी बसेर ड्रिङ्क गर्दै थियौँ। त्यसपछि उहाँ आउनुभयो।
मलाई फोन गर्नुभयो कुमार दाइले, अनि उहाँले पनि भन्नुभएको छ है फोनमा, नानी आऊ, पानी परिरहेको थियो त्यति बेला, म जिममा थिएँ भनेको है
अनि मैले के भने भन्दा दाइले मलाई फोन दिनुभयो। जब मैले भने तपाईँलाई पर्खिरहनु भएको छ अरे नानी आउनुहोस् भने मैले, होइन।
भन्नुभएको।
अनि भनिसकेपछि उहाँले किन बहिनी आउँदैछ भन्नुभएको थियो होइन। अनि भनेपछि हामी खाँदै थियौँ, उहाँ आउनुभयो। अनि के खानुहुन्छ भनेर चाहिँ नि कुमार सरले सोध्नुभयो। उहाँसँग मेरो एकदम राम्रो दोस्ती, रावण फिल्मदेखि भेटेको, उहाँ गलत हुनुहुन्न, उहाँ चाहिँ के अरे प्रोडक्सन म्यानेजर हो। किन भन्दाखेरि अहिले यो हामी दुईजनाको बिचको कुरा आउँदाखेरि उहाँको पनि क्ल्यारिटी गरिदिनुपर्छ। His not रङ मेरो भ्यूमा चाहिँ होइन, उहाँ गलत हुनुहुन्न। अनि त्यसपछि हामी दुईजना थियौँ, उहाँ आउनुभयो। अनि उहाँ आइसकेपछि मैले भने यो अनि के भन्छ कुमार दाइले भन्नुभयो के खानुहुन्छ चिसो कि तातो भने चाहिँ ए तेरि रक्सी खानु पऱ्यो, रक्सी खानेसँग होइन भने रक्सी नखाने सङ्गत हुन्न हाम्रो त भनेपछि मैले उहाँले पनि ड्रिङ्क गर्नुभयो।
गरेको वाइन खाएको मैले त्यति
then त्यसपछि हामी कहाँ गयौँ?
त दरबारमा गएको, तपाईँले जाउँ भन्नुभयो, उहाँले जाउँ भन्नुभयो, हामी गएको।
हो दरबार गयौँ। सुन्नु होइन, उहाँले के भन्नुभयो, हिँड नानी भन्नुभयो, ल जाम जाम दरबार जाम भने मैले दरबार गयौँ।
हो।
त्यहाँ बसेर चाहिँ तपाईँको हामीले रक्सी खायौँ। खाइसकेपछि त्यहाँबाट निस्किने बेलामा दरबारको त्यो गजल हो, मैले त्यसको नाम बिर्सेँ अहिले, 3 वर्ष अगाडिको कुरो हो। म त्यति यस्तो गजल रेस्टुरेन्टमा कमाइ जाने मान्छे हो। त्यहाँबाट निस्किसकेपछि कुमारजीले के भन्नुभयो, ल किशोरजी तपाईँ अब लागौँ भनेपछि किशोरजी तपाईँ लाग्नु, नानी आउँछ हामी जान्छौँ, नानीलाई छोडिदिन्छौँ भन्नुभयो। ओके भनेर म हिँड्न लाग्दाखेरि उहाँ आउनुभयो, तपाईँ आउनुभयो नि, आएपछि मलाई छोडेर किन जान लागेको?
उहाँ आएको हो। मैले चिनेको थिएन होइन, राम्रोसँग मैले काठमाडौँ चिनेको थिएन त्यति बेला। अब उहाँको विश्वास मैले चाहिँ के गरेँ भने, जस्तो कुमार दाईले चाहिँ के भन्नुभयो भने सुरुमा नानी मेरो रुममा जानुपर्छ भन्नुभयो। उहाँले मलाई बहिनी भन्नुहुन्थ्यो है। अब उहाँको मनमा के छ त्यो मलाई थाहा भएन, उहाँ कुमार दाईको मनमा होइन। अनि मैले यसो सोचेँ, उहाँ भनेको एउटा संसारले चिनेको मान्छे, भोलि उहाँसँग हिँड्दाखेरि मेरो ज्यान केही तलमाथि हुँदैन, मैले राम्रोसँग चिनेको छैन, मलाई उहाँले लगिदिनुहुन्छ भनेर म उहाँसँग गएको हो।
अनि त्यसपछि म सुन्नुहोस्, म हिँड्न लागेको थिएँ, तपाईँले मलाई किन छोडेर जान लाग्नु तपाईँहरूले भनेपछि
हो, सबै दुईजनाले मलाई छोडेर माथिबाट छोडेर तल झर्नु भएको थियो।
कुमारजी हुनुहुन्छ, सुन्नुहोस्, कुमारजी त्यहीँ हुनुहुन्थ्यो गेटमा, मलाई छोड्न आउनु भएको थियो, कुमारजी यहीँ हुनुहुन्छ भने मैले, होइन म त नजाने, के अरे म पनि बस्ने बानेश्वरै हो, म तपाईँसँग जाने भनेपछि हामीले एउटा ट्याक्सी लिएर गयौँ।
हो, गएको
गइसकेपछि जहाँ चोकमा ट्याक्सी रोकेपछि मैले भने मेरो त गेट खोल्दैन, तपाईँको बस्न मिल्छ भनेर मैले सोधेँ।
सोध्नुभएको।
सोधेपछि तपाईँले के भन्नुभयो?
मैले मिल्छ भने, मैले नराम्रो केही सोचेको थिइनँ है फेरि।
हो सुन्नु सुन्नु मिल्छ भन्न गइयो, तपाईँले पनि जाँड खानुभएको थियो, मैले पनि खाएको थिएँ।
गएको हो, मैले नि खाएको हो। खाएको हो।
म आम दर्शकलाई पनि म भन्छु, म सुटिङ क्षेत्रमा जहाँ जाँदाखेरि पनि आम चलचित्रकर्मी काम गर्ने मान्छेहरू सबैलाई थाहा छ, म खान्छु, म झुट बोल्दिनँ, म रक्सी खान्छु। अब कुन दिन रक्सीले मलाई खान्छ त्यो I don't know, तर म खान्छु।
हजुर हजुर,
अनि हामी दुवैजना चाहिँ नि एकदम ड्रङ्क भएको थियौँ। उहाँलाई मैले सोधेपछि उहाँले अनुमति दिनुभयो, उहाँको कोठामा गइयो। गइसकेपछि कोठामा गइसकेपछि हाम्रो शारीरिक सम्बन्ध भयो
पहिलोपटक नै।
पहिलोपटकमै।
मैले त्यति बेला अब होइन
सुन्नु सुन्नु, म भन्दैछु, शारीरिक सम्बन्ध भयो त उहाँले के भन्नुभयो, यो राम्रो होइन, it's okay भयो। त्यसपछिबाट बिहान उज्यालो भयो, उज्यालो भएपछि उहाँ काममा निस्किनु भयो, म उहाँकै रुममा थिएँ, त्यहाँदेखि म पनि निस्केँ। निस्किसकेपछि त्यसको एक दिनपछि मैले यस्तो सोचेँ, म गलत हो, म रङ हो। एकजना मान्छेले मलाई आश्रय दिइरहेको थियो, मलाई एउटा कलाकार किशोर खतिवडा भनिरहेको थियो, त्यो गाउँबाट आएको म बच्चा होला के होला, दुःख सुख आफ्नो हुन्छ। जब मैले उसँग चाहिँ शारीरिक सम्बन्ध गरेँ भनेपछि उसको साथसाथ म हुनुपर्छ अब। Then त्यसको 2 दिनपछि तपाईँको म आएँ, फेरि तपाईँलाई कुरा गरेँ, अनि म आएर तपाईँलाई नानी गल्ती भयो, सरी, मैले रक्सी खाएको थिएँ, तपाईँले पनि खानुभएको थियो, जे भयो भयो, अब भोलि तपाईँको इच्छा कहीँ कतै तपाईँको केही छ भने आफ्नो कुरा भयो, अदरवाइज म तपाईँसँगै छु भनेपछि जे भयो भयो ठिकै छ भन्ने कुरा भयो।
आउनु।
अनि उहाँले के भन्नुभयो, तपाईँ चाहिँ के अरे घरपट्टिले चाहिँ नि अब यसरी के अरे केटा लिएर आउनु हुँदो रहेछ, ऊ हुँदो रहेछ, को हो भनेर सोधेपछि तपाईँले के भन्नुभयो
तपाईँ सधैँ आइरहनुहुन्थ्यो है फेरि, उहाँ चाहिँ जति बेला नि आइरहनुहुन्थ्यो।
त्यो सुन्नु सुन्नु मैले भन्दैछु। अनि भन्दाखेरि घरपट्टिले के भन्यो, कराइसकेपछि कोठा सर्न पऱ्यो भन्नुभयो उहाँले।
कराउनु भएको थियो। यस्तो जाँड रक्सी खाने मान्छे मेरो घरमा हुँदैन, तिमीहरू बाहिर कतै जाऊ या नबस भनेपछि मलाई कराउनु भएको।
अब घरपट्टि के भन्यो मैले त सुनिनँ होइन, मैले त सुनिनँ, तर अब सुनिनँ, तर मलाई यस्तो यस्तो भन्यो, कोठा सर्नु पऱ्यो भनेपछि सर्नुहोस् भने मैले। म आफ्नो काममा हिँडेँ, अब आफ्नो तरिकाले हिँडेँ। अब उहाँले भन्नुभयो कि बानेश्वरमा कोठा पाइयो, के गर्ने, सर्नुहोस्, पैसा तपाईँको हो, कोठा तपाईँको हो। उहाँ सर्नुभयो। सरिसकेपछि मैले भने अब के अरे भेट्न मन लाग्यो, कहाँ हुनुहुन्छ भने मैले फेरि भनेको कुरालाई भनेको भन्नुपर्छ, उहाँ अगाडि हुनुहुन्छ सोद्धा हुन्छ। अनि भनिसकेपछि बानेश्वर आउनु भनेपछि म पुरानो बाने के भन्नुभयो तपाईँ?
होइन, मैले त्यो भनिनँ है फेरि, यस्तो भनेको उहाँले मलाई फोन गर्नुभयो होइन, म मैतीदेवीमा सरेको थिएँ। अनि त्यहाँदेखि मसँग पैसा छैन अहिले, अब तपाईँ आएपछि जाँड रक्सी किन्नुपर्छ होइन, मसँग पैसा छैन अहिले, अहिले नआउनु भन्दाखेरि हवस् भन्नुभएको तपाईँले।
त्यसपछि अर्कोचोटि आएँ त्यसो भए।
अर्कोचोटि आउनुभयो।
अनि अर्कोचोटि उहाँले आउनुहोस्,
अर्कोचोटि म जिममा जिम गर्दै थिएँ, अनि तपाईँले मलाई फोन गर्नुभयो।
जे भए पनि म गएको हो, मैले हेत्तेरी कि तपाईँले सुन्नु सुन्नु हो सुन्नु।
अनि सँगै उहाँले चाहिँ त्यो रक्सी बोकेर सँगसँगै हामी दुईजना रुममै गएको हो।
अनि त्यसपछिबाट फर्स्ट टाइम त्यसो भन्नुभएछ, सरी अब मैले त बिर्सेँ। अनि त्यसपछि सेकेन्ड टाइम के अरे यहाँनिर आउनु भन्नुभयो, उहाँले बोलाएको ठाउँमा म गएँ। अनि रक्सी किनियो, किनेपछि उहाँले दोस्रो सरेको रुमको नयाँ ठाउँमा लिएर जानुभयो। जब त्यो रुम कस्तो थियो भने तल चाहिँ क्याबिन, रेस्टुरेन्ट, त्यसको माथि चाहिँ एउटा रुम। अनि हामी त्यहाँ दुईजना गइसकेपछि रुममा छिरेर यसो बस्न लाग्दाखेरि एकजना मान्छे आउनुभयो।
अङ्कल हो मेरो अहिले उहाँसँग अहिले अघि पनि भन्नु
खै सुन्नु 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 मैले भनेको एकजना मान्छे आउनुभयो। तब तपाईँले मलाई के भन्नुभयो, दाइ आउनुभयो बाहिर बस्नुहोस्, दाइ आउनुभयो बाहिर बस्नुहोस्।
दाइ आउनुभयो। अनि हो त, जे भयो नि मैले भनेकै त भनेको। अनि
यिनीहरू मलाई एनी वान तपाईँको फ्यामिली कोही चिनेको छ मैले त्यो बेलामा? छैन।
छैन छैन।
तपाईँले कोही चिनाउनु भएको थियो? थिएन।
अब तपाईँ कसरी भेट्नै चाहनुहुन्न थियो, कसरी मैले चिनाउनु?
हो सुन्नु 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 होइन, कसै भेट्न नजाने भयो भने मैले तपाईँलाई फोन गरेर किन आएँ होला?
भन्नु न।
अनि दाइ आउनुभयो भने चाहिँ तपाईँ बाहिर बस भने चाहिँ म बाहिर रेस्टुरेन्टमा बसेर करिब करिब दुईवटा सिगरेट खाएँ मैले। म स्मोक गर्छु, दुईवटा सिगरेट खाएपछि उहाँहरू दाइ भनेपछि दाजुबहिनीको के कुरा होला I don't know. अनि 15 देखि 20 मिनटपछि दाइ निस्केर जानुभयो।
म भन्छु हुन्छ 15-20 मिनट कसरी?
त्यो दाइ भनिहाल्नु,
यहाँ सुन्नु सर, के भयो भने सुन्नु, म भन्छु हेर्नु, तपाईँको मात्रै कुरा हुँदैन होइन।
मैले दुई तपाईँलाई मैले भनिदिन्छु, भन्नु लु भन्नु न,
दाई आउनुभयो, अहिले म उहाँलाई फोन गर्छु होइन। अघि मैले लक्ष्मी तिम्रो त पुरै भाइरलै भाइरल छ, के हो यस्तो भनेर मलाई पखाउनु
पहिला सुन्नु न, दाइ आउनुभयो
होइन होइन, त्यो घटनाको चाहिँ भन्नु न।
अनि सुन्नु न।
पख्नु म भन्दैछु, तपाईँको दाइ एउटा मात्रै होइन, अन्त को दाइ आउनुभयो?
किन गाउँका पनि हुन्छ नि त।
अघि तपाईँले के भन्नु, अङ्कल आउनु भएको थियो भन्नुभयो होइन?
जे भए पनि त मैले भनेँ नि त, दाई होस् चाहे अङ्कल होस् मैले भनेँ नि त।
ए म्याडम पख्नु भनेको म तपाईँलाई म नमस्कार गर्छु, म तपाईँलाई इज्जत दिएर बोल्दैछु। म यो कार्यक्रममा बोलेर तपाईँसँग यस्ता चाहिँ महिलासँग जुधेको कुरामा आउने पनि होइन म। तर के भयो भन्दाखेरि मेरो अस्तित्वमा दाग लागेपछि म आएँ।
भन्नु न के हो मेरो चाहिँ के हो त त्यसो भए?
होइन, म भन्दैछु त, म भन्दैछु भनेको सुन्नु न, अनि सुन्नु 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 मैले सुन्नु सुन्नु पख्नु पहिला सुन्नु, दुईवटा सिगरेट मैले खाएँ भने चाहिँ दुईवटा सिगरेट खाने टाइम कति हुन्छ होला?
छक्क परेँ। भन्नु न, तर 20 मिनट र 15 मिनट कुरा नगर्नु, हावा कुरो। म भन्छु सुन्नु, म भन्छु उहाँ भन्नु,
5 मिनट पनि 10 मिनट भएन।
अनि त्यो 20 मिनट 25 मिनटको कुरो भएन, इस्युको कुरोमा जाउँ न,
त्यो कुरा नगर्नु न, म भन्छु नि त।
त्यही मैले इस्यु कुरा
समय ठुलो कुरो भएन।
सुन्नु,
अब नगराउनु भनेको, तपाईँले अघि अङ्कल भन्नुभयो, फेरि दाई भन्नुभयो, तपाईँको सुन्नु सुन्नु, तपाईँको ओरिजिनल दाईलाई तपाईँ र मेरो रिलेसन के छ भन्ने कुरो अहिलेसम्म थाहा छैन।
फोन गर्न सक्नुहुन्छ। किन थाहा नहुनु, दिदीले त सुनाउनु भयो नि अस्ति।
त्यो तेरिकी दिदीले सुनाउनु भयो तपाईँ आफ्नो कुरो, दिदी न अहिले म आउँदैछु त पोइन्टमा, सुन्नु न पहिला। त्यति भएपछि उहाँ जानुभयो, हामी रुममा छिर्यौँ, रक्सी खाइयो, बसियो, उहाँले खाना पकाउनु भयो, खाना खाइयो। बिहान उहाँ काममा जानुभयो पनि म मजाले बसेँ, बियर खाएँ, उहाँ कामबाट आउनुभयो।
गएको हो।
Then त्यसको बेलुकै भोलिपल्ट
के थाहा बेलुका हो कि भोलिपल्ट सबै।
म निस्केँ। मैले के भने भन्दाखेरि त्यहाँ रेस्टुरेन्टको यत्रो वातावरण सबै देखेपछि मैले के भने, नानी तपाईँलाई यहाँ राम्रो छैन, यो क्याबिन रहेछ, रेस्टुरेन्ट रहेछ, गलत ठाउँमा रुम लिनुभयो, एकजना केटी मान्छे हुनु।
मैतीदैमा हुँदाखेरि त तपाईँ 3 दिन बसेर जानुभएको, 3 दिन।
त्यही त सुन, मैले भन्दैछु, मैले भन्ने त अघिल्लो दिन सुन्नु सुन्नु, त्यही त मैले बेलुकै भोलिपल्ट भनेर सोधेँ नि त, एनिथिङ म थिएँ।
तर बेलुका त्यही दिनको बेलुका भोलिपल्ट भन्नु।
अनि त्यसपछिबाट मैले भने, म निस्किने बेला, नानी तपाईँ केटी मान्छे, यहाँ राम्रो छैन, क्याबिन रहेछ, नराम्रो फोहोर फोहोर बोल्दा रहेछन्, तपाईँले यहाँबाट रुम सर्नु होला भनेर म निस्केँ। Then त्यसपछिबाट केही हाम्रो कुरा भएन, म आफ्नो काममा लागेँ, उहाँ आफ्नो काममा लाग्नुभयो। म्यासेजमा मैले गुड मर्निङ के छ, सन्चै हुनुहुन्छ भन्थेँ, किनकि मिस्टेक मेरो छ नि त, कसैसँग म बसिसकेँ। अनि भन्ने कुरा हुँदै थियो। अनि पछि के भन्नुभयो, म रुम सर्छु। त्यो अल्टरनेट त्यसको 1-1.5 महिनापछि होला रुम सर्छु, मैले रुम पाएँ, रुम सर्दैछु, हस् सर्नुहोस् भन्यो।
त्यति बेलासम्म भनेपछि तपाईँ कुरा हुँदैन थियो मसँग।
सुन्नु अनि तपाईँसँग हुन्थ्यो, मैले भने त म्यासेजमा कुरा हुन्थ्यो, गुड मर्निङ हुन्थ्यो, भएको कुराले त भएको भन्दैछु त, हुँदैन थियो भने हुँदैन थियो भन्नु।
भन्नु न।
अनि कुरा भइसकेपछि रुम सरेँ भन्नुभयो। Then okay म काममा छु, म आउँछु भने तपाईँले त्यहाँ मैतीबाट 1-1.5 महिना बसेर त्यहाँबाट रुम सरेर गइसक्यो। तपाईँ रुम सरेपछि एक हप्तापछि मैले तपाईँलाई कल गरेर कहाँ हुनुहुन्छ, म आउँदैछु,
एक महिना बसेको म त्यो मैती देवीको रुममा, एक महिना पनि पुगेको थिएन राम्रोसँग।
जे भए पनि मैले भनेको। अनि तपाईँले रुम सर्यो भने चाहिँ, तपाईँले रुम सरेपछि एक हप्तापछि म तपाईँलाई कल गरेँ फेरि मैले। म्यासेज त हुन्थ्यो होला हाम्रो, त्यो कुराहरू त अहिले किन भन्दा टेलिकम त जिउँदैछ नि त। त्यसपछिबाट यो तपाईँले फेरि तपाईँलाई सुन्नुहोस्, सुनेपछि तपाईँले के समीक्षा गर्ने तपाईँको कुरो।
मैले हिजै सुनिसकेको छु, अब भन्नु न।
अनि त्यसपछिबाट मैले एक हप्तापछि के भने मैले फेरि भने कहाँ रुम सर्नुभयो, आउनु पऱ्यो भने मैले। भनिसकेपछि म यहाँ सरेँ, आउनुहोस्। म गएँ, रुम राम्रो लाग्यो मलाई, जुन चाहिँ नि रुम हिजो अस्ति
मैतीबाट अन्यत्र सर्नुभयो।
जुन हिजो अस्ति न्युजमा आएको रुम
हजुर,
ए हजुर।
त्यही रुम हो। अनि सरिसकेपछि म गएँ, गइसकेपछि फेरि रक्सी ल्याउनु भयो, ल्याएको कुरालाई खाएको कुरालाई खाएको भन्नुपर्छ। रक्सी खाइयो, बसियो, खाना खाइयो। त्यसको भोलिपल्ट बेलुका, आज बसियो, भोलिपल्ट बेलुका म निस्केँ फेरि। निस्केपछि म आफ्नो काम धन्दामा हिँडेँ, के गरेँ। त्यसको बादमा कति 3 दिन कि 4 दिनपछि मैले तपाईँलाई कल गरेँ।
2-3 दिनमा
2-3 दिनमा मैले कल गरेँ हो नि।
म्यासेज त आइरहन्थ्यो।
म्यासेज त मैले गुड मर्निङ त भन्थेँ, मैले भनेको कुरा त भनेको सुन्नु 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 यतिकै मैले भनेको अबर पर्ने नपर्ने आफ्नो ठाउँमा भयो।
त्यो त आइरहन्थ्यो, तर फोन चाहिँ जति बेला उहाँलाई अभर पर्ने होइन त्यति बेला गर्नुहुन्थ्यो, थाहा छ। भन्नु न, सुन्नु।
अनि then अब उहाँभन्दा अगाडि पनि मेरो कोहीसँग अफेयर थियो नै। अनि मलाई म यस्तो अप्ठ्यारोमा परेँ, म कोहीसँग छु कोहीसँग लाग्दैछु। मलाई के भयो, जो मसँग हुनुहुन्छ उहाँ पनि एकदम चाहिँ दुःखी हुनुहुन्छ, जो मसँग म जोसँग लागेर हिँड्दैछु उहाँ पनि दुःखी हुनुहुन्छ। म भित्रको मानवताले त्यो हुन्छ नि के गर्ने भनेर सोच्न सकेन। Then मैले दुवैलाई फलोअप गरेँ, गरेको कुरालाई गरेको भन्नुपर्छ। अनि बिचमा त्यो कुरा हुँदै गइसकेपछि उहाँले मलाई जस्तो यहीँ तपाईँको कार्यक्रममा पहिलोचोटि भन्नुभएको छ, 3 वर्ष घर गएको छैन, 3 वर्ष कोही पनि भेटेको छैन, उहाँले भन्नुभएको छ।
हो, म घर चाहिँ गएको छैन, तर मैले दिदीलाई धरानमा गएर भेट्थेँ।
पहनु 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 दिदीलाई होइन, म तपाईँलाई भन्दैछु 3 वर्ष क्लियरिटी आउँछ, म तपाईँलाई अहिले सोध्छु, 3 वर्ष घर गएको छैन, 3 वर्षदेखि दाजुभाइ दिदीबहिनीसँग मेरो सम्पर्क छैन भने तपाईँहरूले कार्यक्रममा हाल्नु भएको छ होइन?
हो, उहाँले जे भन्नुभएको त्यही कार्यक्रम
हो, मैले भनेको म त्यो क्लियर गर्दैछु। त्यति भइसकेपछि कुराकानी चल्दै गयो, उहाँ आफ्नो काममा जानुहुन्थ्यो, म आफ्नो कामले हिँड्थेँ, म कहिले घर जान्थेँ, कहिले मेरो अब जस्तो जो ब्याकअप मेरो हुनुहुन्थ्यो भने कहिले म उहाँलाई भेट्थेँ। अहिले नाम नलिउँ, नाम लिनुपर्ने अवस्था अहिले आउँछ, त्यो लिउँला। त्यस्तो त्यो जीवन चलिरहेको थियो। अनि चल्दै गइसकेपछि बिचमा के भयो भन्नुहुन्छ भन्दाखेरि के भन्छ यो चाहिँ के त्यस्तै चाडपर्व के थियो समथिङ नै, दसैँ त त्यो पछिको कुरा हो, तर केही समथिङ चाडबाड थियो।
दसैँ थियो।
अनि मैले भने होली नै, होली त मैले प्रायः त्यति कमै खेल्छु, समथिङ के चाडबाड थियो, चाडबाडको टाइम थियो, सङ्क्रान्ति समथिङ के थियो।
होली।
मैले अनि उहाँले मलाई कल गर्नुभयो, के अरे रक्सी ल्याइदिएको छु, सोद्धा हुन्छ फेरि यहीँ हुनुहुन्छ, रक्सी ल्याइदिएको छु आउनु, सुन्नु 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 पहनु पहनु, मैले सधैँ भनिनँ।
हो, त्यो मैले ल्याएको कुरा ल्याएको भन्नुपर्छ। उहाँले फोन गर्नुहुन्थ्यो होइन, रक्सी खान पऱ्यो किनेर राखिदिनु भन्नुहुन्थ्यो उहाँले।
अनि मैले के गर्नुभयो, आज चाहिँ चाडबाड पऱ्यो हेर न होइन बोल्दा हुन्छ भने, कस्तो हेरेको कुरै भएन नि, लाइभ हुनुहुन्छ त कार्यक्रम, कार्यक्रम एडिट हुँदैन, कार्यक्रम एडिट नगर्नु होला, मैले अहिले भनिसकेको छु।
होइन, त्यही त भन्नु, त्यही त।
अनि समथिङ के चाडबाड थियो, मैले के भन्नु भने रक्सी ल्याइदिएको छु, मासु ल्याएको छु, आउनु खान, आज के यस्तो चाडबाड हाम्रो नेपाली समथिङ सङ्क्रान्ति के चाडबाड भन्नुभयो। अनि यसो के म गएँ, फेरि गएँ, किनकि ऊ मेरो जीवन नै सोचेँ नि त मैले, म गएँ। यो क्रम चल्दै जाँदै थियो, चल्दै जाँदै थियो, चल्दै जाने क्रममा दसैँ आयो। दसैँ आइसकेपछि उहाँ घर जानुभयो, तर त्यो रुमको साँचो मसँग थियो, मैसँग थियो। त्यसपछिबाट के भयो भन्दाखेरि उहाँ दसैँमा घर जानुभयो, टिकाको दिन म घर गएँ, मेरो बुवा आमाको हातको टिको लाएँ। Then म कमब्याक आएँ, मेरो त्यहाँ जिम गर्ने सेन्टर छ, त्यो सेन्टरमा गएँ म। त्यहाँ सबैजना साथीभाइ भेला दसैँमा हामी सामान्य पैसाको होइन, सामान्य त्यहाँ तास खेल्थ्यौँ, तास खेल्थ्यौँ, बस्यो। अनि त्यो क्रममा चाहिँ साँचो मेरो खल्तीमा थियो। Then अब उहाँ आउनुभयो दसैँमा फर्केर, साँचो कहाँ छ भनेर सोध्नुभयो मलाई। साँचो हेर्छु मेरो खल्तीमा छैन। जो मेरो भूतपूर्व हुनुहुन्थ्यो उहाँले चाहिँ साँचो लुकाइदिनु भएछ। मैले सोचेँ साँचो हरायो, साँचो छैन, साँचो तोड्ने के गर्ने भनेर उहाँले भन्नुभयो। अनि मैले भने गेट ढोकाको साँचो तोड्नुहोस्, दराजको साँचो नतोड्नुहोस् भनेको हो।
हो
then त्यसपछि जो मेरो भूतपूर्व हुनुहुन्छ, म सुतिरहेको थिएँ, मेरो फोनमा उहाँले फोन गर्नुभएछ, उहाँले उठाउनु भयो, उहाँहरूको कन्भर्सेसन भयो। भइसकेपछि साँचो लिने क्रममा उहाँहरू दुईजनाको भेट भयो, हो भेट भयो।
हो,
तब उहाँले भन्नुभयो तेरो यस्तो रहेछ, उस्तो रहेछ, यहाँ रहेछ, त्यहाँ रहेछ, यस्तो किन भन्नुहोस् भनेर। मैले किन भन्दाखेरि जब मैले सुरुमा उहाँसँग चाहिँ ड्रिङ्क गरेको बेला जब उहाँसँग म बसिसकेँ त होइन, मैले त बोल्नु उचित हुन्थ्यो नहुन्थ्यो?
त्यो फ्ल्यास भएको चाहिँ हालसालै कि त्यो
नै नै नै, त्यो म भन्दैछु त, त्यो 3 वर्ष भन्नुभएको छ भने 3 वर्षभित्रको कुरा। 3 वर्ष भने मैले जुन रुम उहाँलाई भेटेर जुन उहाँले बिचमा सर्कलमा रुम 6 महिना पछि त दसैँ आयो, उहाँ दसैँमा घर त जानुभयो, जानुभयो कि जानु भएन?
गएको पहिलोचोटि गएको
हो, पहिलोचोटि पख्नु, पहिलोचोटि यो पहिलोचोटि हो नि पख्नु।
हो।
अनि त्यसपछिबाट साँझो लिने क्रममा उहाँहरूको भेट भयो। भेट भइसकेपछि उहाँहरूले के वार्ता गर्नुभएछ भने म मिडियाकर्मी हो, मिडियामा छु, उहाँले भन्नुभएको है, फेरि मिडियामा छु, अब यसो गर, मैले बोल्न मिल्दैन, तिमीले गर, किशोर खतिवडा खतम हो, किशोर खतिवडा यस्तो हो उस्तो हो भनेर तिमीले चाहिँ मिडियामा आउनु पऱ्यो भनेर चाहिँ फलानुले भन्नुभयो भनेर उहाँले मलाई भन्नुभयो हो कि नै?
हो, अनि मैले त्यति बेला म गइनँ, म किन जानु?
अनि मैले के भने तपाईँको इच्छा, तपाईँलाई के लाग्छ जानु, अब मलाई बदनाम गर्ने हो कि राम्रो गर्ने हो कि, तपाईँले मलाई राम्रो सोच्ने नसोच्ने, मैले राम्रो सोच्ने नसोच्ने, तपाईँको इच्छा हो, सोध्नुहोस्, त्यही भनेको।
मिडियामा जानु भनेर चाहिँ वर्षाले भनेको।
वर्षा खनालले चाहिँ मिडियामा जानु होइन।
म पख्नु पख्नु अहिले। अनि मैले अहिले किन उहाँको नाम नलिनुको कारण चाहिँ मैले सम्मान भयो नि, नाम नलिनुको कारण चाहिँ के हुन्छ भने उहाँसँग मेरो सकिएको त तपाईँको भनौँ न
ए ए हजुर। अँ।
व्यक्तिको नाम नलिदिउँ, ठिक छ,
दुई वर्ष अगाडि जो मैले यहाँ व्यक्ति नाम लिँदै गयो भने त यो केसमा ल्यायो भने त 100 जनाको नाम आउँछ, 100 जनालाई बदनाम गर्ने कुरो भएन नि त
ठिक छ, हुन्छ।
होइन। अनि त्यसपछिबाट अनि त्यसो भनेपछि तपाईँहरूको इच्छा त्यसो भए गरे गर्नुहोस्, नगरे नगर्नुहोस् भन्यो। अनि भनिसकेपछि उहाँ जानुभयो, जानु भएन उहाँको कुरो, तर मिडियामा केही पनि आएन। नआएपछि उहाँहरूको कन्भर्सेसन हुन्थ्यो, म बिचमा उहाँलाई थाहा छ। अनि मैले भनेँ तपाईँलाई यो कुरो थाहा छ है। फेरि
तपाईँको दुईटा गर्लफ्रेन्ड बिच उहाँ कन्भर्सेसन हुन सुरु गर्यो।
कन्भर्सेसन सुरु हुने, साँचो लिने होइन। अनि तपाईँको चाहिँ मैले भने तपाईँहरू चाहिँ नि मैले के भने भन्दाखेरि तपाईँहरू मेरो विषय लिएर झगडा नगर्नुहोस्, तपाईँहरूको यसो इच्छा लाग्छ भने लाग्छ, लाग्दैन भने लाग्दैन भनेपछि हामी तर मात्रै सोध्दा सोध्दा होला, हामी सँगै दुईजना बिहे गरौँ न।
कस्तो कुरा गर्नुभयो? ठिक छ, उहाँका कुरा सुन्दिनँ
तपाईँले भने हो कि होइन? उहाँको कुरा होइन त, होइन भने होइन भन्नु। फेरि
होइन, कहाँबाट हुन्छ त्यसरी भन्नु, नचाहिने कुरा गर्ने, गर्ने।
मलाई चाहिँ सुन्नु सुन्नु, मलाई चाहिँ फलानुले चाहिँ नि बहिनी
सुन्नु तपाईँ यहाँ सुन्नु सर, यहाँ सुन्नु है, उहाँ मसँगै हुनुहुन्थ्यो है, वर्षा खनाल, वर्षा दिदी भनौँ न, नाम नलिउँ अब होइन। अनि उहाँले चाहिँ के भन्नुभयो भने नानी तिमी मिडियामा जाऊ, किशोर यस्तो छ।
हो अघि त्यही भने त मैले,
त्यही त उहाँले तपाईँले त्यो भन्नुभयो नि। अनि मैले के भने दिदी म मिडियामा आजसम्म गएको छैन, मलाई बोल्न आउँदैन, मैले केही चिनेको छैन, म जान्न, म यस्तो गर्दिनँ, जे भयो नि मैले माया गरेको हो नि त, म जान्न, मैले एउटा सानै उमेरमा उसलाई भेटेको, सुरुमा जे भयो उसैसँग भयो, म यो कुरा गर्दिनँ भन्दाखेरि जाऊ कि जाऊ भनेर उचाल्ने वर्षा त्यो दिदीले हो होइन। अनि म नगएको, उहाँलाई नै सुनाएको, म्यासेज आउँथ्यो, फोन आउँथ्यो, तर मैले
त्यही त उहाँले मैले अघि भन्न, मैले भन्दैछु त अघि यत्रो कुरा गरेर त के बुझ्नुभयो त?
त्यही त। अनि तपाईँले मलाई मैती देवीको कुरा खै उहाँ कहाँ 20 मिनट अरे 15
तपाईँ जान्नु
जस्तो तपाईँले पनि जस्तो
मिनट, त्यो होइन नि त,
कि
उहाँ अरू कसैसँग रिलेसनमा हुनुहुन्थ्यो अलरेडी भनेर थाहा पाएपछि
त्यो उसले भन्नु पर्थ्यो नि त नै।
पछि थाहा पाउनु भयो नि त।
त त्यो रिलेसनलाई
तपाईँले त थाहा पाइहाल्नु भयो नि, म्यासेज
अनि तपाईँ किन आउनुभयो?
ब्रेक गर्न सक्नुहुन्थ्यो नि त।
गर्नुहुन्थ्यो भने थाहा भएन भन्ने नै भएन नि।
अनि थाहा थियो।
मैले भन्ने म्यासेज कुरा नि भेटेर उहाँहरूको लेनदेनै भयो।
तपाईँले पनि ब्रेक गर्न सक्नुहुन्थ्यो नि त त्यो रिलेसनलाई, किन गर्नु भएन?
अनि उहाँले मेरा कुरा सुनिदिनु त।
मैले तपाईँलाई के भने तपाईँलाई जे इच्छा लाग्छ भने, then उहाँले के गर्नुभयो त्यसपछि मैले के भने अब थाहा पाएँ ठिकै छ, then चाहिँ अब मबाट गल्ती भएको ठिकै छ भनेपछि उहाँले चाहिँ के गर्नुभएछ भने हात काटेको कहाँको फोटो हाल्नुभयो, जेसुकै होस् हात काटेको फोटो मलाई इमेलमा हाल्नुभयो।
होइन, त्यो त पहिला सुरुको घाउ थियो मेरो, काटेको होइन।
Then मैले सोचेँ ओहो मेरो कारणले कोही मर्छ भने त राम्रो हुँदैन, त म जानु पऱ्यो। फोन गरेँ उहाँलाई, फोन गर्दाखेरि उहाँले फोन उठाउनु भएन। तब त म गएँ। फेरि जाँदाखेरि उहाँ र मेरो भेट भयो, उहाँ बोल्न भएन, then cross भयो, भएपछि it's okay, म फर्किएँ, किन मान्छे लाइक छ राम्रो छ। तब उहाँले मलाई फोन गर्नुभयो, के भन्नुभयो, जे भयो भयो जस्तो छ छ, तर म के अरे हाम्रो रिलेसन छँदैछ, त्यस्तो टेन्सन नलिनु आउनु भनेपछि then म गएँ।
कहाँ मैले त्यसरी भने?
या तेरि तपाईँले
मैले के भने, तपाईँले कति झुट झुट कुरा बोल्नुहुन्छ।
त्यही त लु के भने त भन्नु न।
तपाईँ मिलन हेर्नु है, राति आउँदो 12 बजे राति होइन, उहाँका मात्रै कुरा धेरै भयो होइन।
भन्नु
हे त्यो त म भन्छु तपाईँ के
होइन, तपाईँको कुरा भन्नु न, त्यो कुरामा ल भन्नु।
राति 12 बजे राति हेर्नु, कोठामा 4-5 बोतल बियर खाँदै बस्नुभएको थियो होइन। मैले खाना पकाइरहेको थिएँ, अनि उहाँले नै मलाई खा भन्नुभएको, मैले नै खाएको हो त्यति बेला होइन। खाएपछि मलाई लाग्यो नि त, किनकि मैले त्यति पहिला त्यसरी खाँदिनँ थिएँ, मैले पहिलोचोटि खाँदाखेरि मलाई लाग्यो। अब उहाँ जस्तो म त्यही
त्यो होइन, त्यो त अगाडि नै खाँदै आउनु
त्यो त सुरुमै
होइन,
भइसक्यो नि तपाईँ।
तपाईँलाई खाँदै रक्सी खाँदै भेटेको मैले।
त्यही त वर्षाले साँचो कसरी भेटी कसरी त्यो भयो त्यो कुरा भन्दैछु म।
हे तेरि कि मैले भनेको नै त्यही त मैले भनेको तपाईँले पहिलोचोटि खाएँ भन्नुभयो कि तपाईँ त मैलाई भेट्दैखेरि नै जाँड खाएर त्यहाँबाट जाँड खाएर कातिन्चोबाट जाँड खाएर
त्यो
दरबार
दरबारमा जाने होइन।
तपाईँहरूले त्यो त अगाडि
मार्गमा जाँदाखेरि नै खाइसक्नु भएको थियो नि होइन?
त ए बाबा
त्यो पहिलोचोटि
खाएको हो,
सत्य
भएन नि त
त्यही त।
तपाईँ मान्नु,
तपाईँको, भन्नु न।
ल
सत्यलाई बटारेपछि अप्ठ्यारो हुन्छ।
भन्नु न।
म भन्दा तपाईँले जे जे जो न्युजमा आउनुभयो त्यहीको मात्र म कन्भर्सेसन गर्दैछु, तपाईँलाई सोध्दैछु। मैले सोधेको प्रश्न गलत भयो भने तपाईँले भन्न पाउनुहुन्छ, यो ओके छ। किन म मात्रै बोल्ने, मै मात्रै हाबी दुनियाँ भएको भएदेखि त तपाईँले जसरी इन्टरभ्यू दिँदै हिँड्नुभयो त्यसै गरी म अरू अरू च्यानल खोजेर मैले पनि दुई चारजना साथीभाइ चिनेको थिएँ होला, म तपाईँ बदनाम गर्दै हिँड्थेँ, बुझ्नु भएन? तपाईँलाई बदनाम गर्ने, तपाईँलाई इज्जतै दिएर
अहिले बदनाम भन्दा पनि अहिले जे छ वास्तविकता त्यही सार्वजनिक हो।
नै मैले उहाँलाई इज्जत दिएर उहाँलाई हिजो सँगै राखेर मैले छलफल गरेर के गर्ने, म त कानुनमा जाने हो। किन कानुनले त मलाई सम्पूर्ण कुरा स्पष्ट गर्न दिन्छ, मैले त्यहाँ माग्न पाउँछु नि त, यहाँ त पाउँदिनँ नि त। यहाँ त मैले बोल्ने हो नि त, अहिले मैले त यहाँ दर्शकलाई मात्रै क्लियर गर्ने हो। मैले त यहाँ त मलाई यो भयो त्यो भयो, उहाँलाई यो भयो त्यो भयो भने यहाँ पाउने हो र, यहाँ कसले थालमा ल्याएर दिन्छ र? अनि तपाईँलाई सम्पूर्ण कुरा थाहा हुँदा हुँदै यो सबै कुरा तपाईँलाई थाहा भयो, थाहा भएपछि तपाईँले जे छ ठिक छ भन्नुभयो।
मैले भनेको छुइनँ यो कुरा।
नभनेको भएदेखि त जा भन्नु मलाई किन भन्नु भएन?
तपाईँले मलाई के भन्नु, तपाईँको घरमा बुढी रहेछ अलरेडी, मलाई अरूले, तपाईँले मलाई पार्लर लगिदिएको हो त्यहाँ, त्यो धरानको एउटा एकजना दिदी के भन्छ हो, पार्लरमा लग्दाखेरि त्योभन्दा भोलिपल्ट किशोर दाई भने मैले उहाँलाई शारीरिक सम्बन्ध भइसकेपछि पनि
हो होइन होइन, पार्लरमा लगेको कारण चाहिँ मलाई के भने माया लाग्यो, म पार्लर सिक्छु भने चाहिँ मैले एकजना दिदी चिनेको छ, म त्यहाँ लगेर भेटाइदिन्छु, तपाईँहरू कुरा गर्नु, सिकेर सिक्नुहोस्, नसिकेर नसिक्नुहोस् भने चाहिँ मैले भेटाइदिएँ। Then उहाँहरू त्यहाँ मैले पार्लरमा उहाँलाई भेटाइदिएँ पार्लर सिक्ने ठाउँमा। Then म निस्केँ। अब उहाँहरूको के वार्ता भयो, कस्तो भयो, के भयो, I don't know, म त्यहाँ थिइनँ।
पार्लर सिक्न जानुभयो नि तपाईँ होइन र?
म एक दिन गएँ होइन, अनि त्यहाँ चाहिँ के भन्नुभयो भने सबै काम गर्नलाई त गएको होइन नि त, जे भए पनि ठिकै छ, अब पैसा लिनुहुन्न रहेछ त्यहाँनिर। अनि 2 दिन जति म गएँ, अनि त्यसो विचार गरेँ, मलाई ठिक लागेन। त्यस पछाडि मैले उहाँलाई नि भनेँ त्यहाँ त यस्तो यस्तो रहेछ, काम गर्नुपर्ने रहेछ, काम चाहिँ हुँदैन रहेछ होइन, अब मान्छे नि खासै नआउने, अब के गरौँ भन्दाखेरि तिमीलाई जे जे इच्छा लाग्छ त्यो गर भन्नुभयो। अनि बाँकी मैले उता नयाँ बानेश्वरमा मैले पैसा तिरेर म उता सिक्न गएँ होइन।
सुन्नु, अब मैले भनेको पख्नु, त्यो कन्टिन्यू आउँछ। अनि उहाँले त्यसो भनेपछि अब सिक्ने उहाँ हो, पैसा उहाँको, म सिक्ने होइन छोरा, अब तपाईँलाई राम्रो लाग्छ गर्नुहोस्, नत्र नलागे नगर्नुहोस्, त्यही भने मैले उहाँलाई। भनेपछि चाहिँ हाम्रो जीवनशैली चल्दै थियो। अनि तपाईँको चाहिँ अघि भनिहाल्ने हात काट्नुभयो, त्यसले यस्तो रहेछ उस्तो रहेछ, उहाँले चिन्नुभयो, उनीहरू कुरा गरे, जस्तो मिडियामा आइज भने ती कुरा मैले क्लियर गरिसकेँ। त्यसपछि त्यो हुँदै गर्दाखेरि अनि बिचमा के भयो भन्नुहुन्छ भने यो के भन्छ भन्नु है, के समथिङ एउटा चाड आयो, एउटा चाड सायद शिवरात्रि हुनसक्छ अथवा कुनै चाड थियो, शिवरात्रि नै होला। अनि त्यो चाडमा कुरा भयो, कुरा भइसकेपछि के अरे के भन्नु उहाँले, हिँड्नु के अरे ट्र्याक किनिदिन्छु, जुत्ता किनिदिन्छु
कहिले त्यसो भने मैले, कहिले त्यसो भने, ए त्यो पछाडिको कुरा होला।
भन्नु पाउनु पख्नु बानेश्वर पुरानो बानेश्वर गएपछि चाहिँ उहाँले मलाई एउटा जुत्ता किनिदिनु भयो, एउटा ट्र्याक किनिदिनु भयो।
म भन्छु अहिले।
जाँड खाएको थिएँ, हामी दुवैजना शिवरात्रि गयौँ पशुपति। भवान ढोगेर आउँदाखेरि जुत्ता हरायो, तपाईँलाई थाहा छ हो कि होइन?
हो
जुत्ता हरायो, खाली खुट्टा ट्याक्सी चढेर आएको म। अर्का यसो हेरेँ, खाली खुट्टा आउँदै थिएँ, मैले के भन्नु भने अब तपाईँको त हरायो नि, पछि न पछिको एउटा चप्पल लाए हुन्छ भन्नुभयो उहाँले,
हो, त्यो त भने।
त्यो त अस्ति शिवरात्रि मैले पनि त्यही गरेको हो सर।
होइन होइन, नयाँ जुत्ता नयाँ त्यही दिन लगाएको
हजुर
मेरो पनि नै थियो, मैले पनि चोरेर आएको।
होइन। अनि उहाँले कतिपय कुरा सत्य बोल्नु भएको छ, मैले अघि भने त्यसलाई किन्ने लगाइदिएँ, तर मैले भनेको जस्तो मैले भनेको ए बाबा जीवनमा सँगै जीवन चल्छ भनेर सम्बन्ध गरेपछि त कसले कसलाई दियो कसले खाएको कुरा भएन नि त,
हजुर, भएन, हो ठिक,
ठिक हो त सर,
जोसँग छ उसले दिने हो नि त,
हो हो हो
हो,
बुझ्नु भएन? म त त्यो अनुसारले चलेँ नि त होइन।
त्यसमा त समस्या भएन।
मैले भन्न खोजेको कारण आम दर्शकले हेर्दाखेरि त किशोर खतिवडा यस्तो केटीसँग गएछ, सुतेछ, तेरो सोच यस्तै हो, त हिरो तिस यो तिस भन्नु होला। तर मैले जब गल्ती गरिसकेपछि मैले स्वीकार्नुपर्छ भनेर म त अन्धवे लागिरहेको छु नि त। मैले उहाँलाई कहिले कुनै दिन पनि पुसअप गरिनँ, कुनै दिन पनि चाहिँ यो के अरे अब मेरो सबै कुरा थाहा छ तँलाई मैले युज गरेको भनिनँ, यहीँ अगाडि हुन्छ सोद्धा हुन्छ। तर उहाँले त कुट्यो दुनियाँ त भन्नुभएको छ भन्न त होइन, तपाईँको मैले इन्टरभ्यूकै आधारमा जाँदैछु नि त। त्यति हुँदा हुँदै उहाँले के 3 वर्ष भन्नुभएको थियो, एकचोटि घर गइसक्नु भयो, याद भयो भयो नि। अब त्यस्तो गर्दा गर्दै दसैँ आयो फेरि, दसैँमा फेरि त्यसको दसैँमा के हो भन्दाखेरि उहाँले घर जान्न भन्नुभयो। मैले भने होइन, बुवा आमा हुनुहुन्छ, दसैँ जस्तो चाडबाड, यहाँ पनि काम छैन, तपाईँ घर जानुहोस्, कमसेकम टिको लाएर आउनुहोस्। उहाँले के भन्नुभयो, दाइ पनि जानुहुन्न अरे, को पनि जानुहुन्न, तपाईँ जानुहोस् भनेर मैले बिहानको 5 बजे कोटेश्वरमा लगेर तपाईँलाई छोडिदिएँ।
त्यही त हो त, पहिलोचोटि घर गएको त।
त्यही त मैले भनेर छोडिदिएँ, माइक्रोमा हालिदिएँ, मुढामा हालिदिएँ, जानुभयो, दसैँ मान्नुभयो, त्यसपछि आउनुभयो नि हो।
त्यो हो। आएको हो।
अनि तपाईँले जाँदै गएन भन्नुभयो भनेको कुरा सुन्नु सुन्नु।
त्यही त, त्यहाँभन्दा यता त गएको छैन नि त म।
अनि त्यो क्रम हुँदै चलेको थियो, चल्दै आउँदाखेरि बिचमा अब कस्तो भयो भन्दाखेरि उहाँ दसैँ मानेर आउनुभयो, बिचमा तिहार आयो, तिहार आएपछि के भन्नुभयो, दाईहरू आउनुहुन्छ कि दाईकोमा जानु पऱ्यो कि दाईहरू आउनुहुन्छ टिको लाउन भन्नुभयो। It's okay, म पनि घर गएँ, मेरो पनि दिदीबहिनी हुनुहुन्थ्यो, म पनि टिको लाउनु घर गएँ। उहाँले पनि अब दाई आउनुभयो भन्नुहुन्थ्यो, मैले अहिलेसम्म दाई देखाएको छैन। मैले तपाईँ दाई देखाएको छ, हाम्रो भेट भएको छ हो, फेरि छ भने छ भन्नु नि, फेरि तपाईँ फेरि अहिले मैध्यमा मेरो दाई हो भन्नुहुन्छ नि फेरि होइन, त्यो भन्नु नि त।
छैन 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 छैन। त्यही त होइन, त्यो कुरा नि म भन्छु नि त। त्यही त, तपाईँको कुरा सुन्नुहुन्छ नि त उहाँहरूले।
हे तेरिकी, तपाईँ त बिचमा कन्भर्सेसन गर्नु, तपाईँको कुरा त मिडियामा आइसकेको छ, सबैले सुनिसकेको छ, तर मैले बोलेको कुरा हो भने हो, होइन भने होइन भन्नु, ल भन्नु नि त।
त्यही त, तपाईँ अनि त्यही त म भन्छु नि त पछाडि, भन्नु न तपाईँ।
अनि उहाँको दाई आउनुभयो,
जस्तो उहाँले भनेका कुराहरूमा कति सत्यता छन् कति चाहिँ सत्यता छैन त्यो
मैती देवी, म विचार गर्छु, म बुझ्छु नि त।
विचार होइन भनेको, तपाईँले करेक्सन गर्न पर्यो,
तपाईँले खण्डन गर्नुहोस् कि होइन। हो,
त्यही त म बुझ्छु,
किन
जस्तो उहाँले जे जे
सुन्दैछु नि त।
तपाईँले आरोप लगाइसकेपछि तपाईँले गर्न पर्यो नि त।
भन्नुभएको छ त्यो हो कि होइन भन्ने कुराहरू हो कि।
त्यही त।
अब यो आरोप हो कि सत्यता हो कि त्यो आफ्नो ठाउँमा छ, आउँदैछ त कार्यक्रम। म बोल्छु, भरे बोल्छु, एउटाले हलो भने न्युजमा आएपछि बोल्छु, फलानी यस्तो भन्छ भन्ने हुन्छ।
अनि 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 बोलिरहेको छु त, के गर्नु पर्यो?
अहिले बोल्न पर्न ल बोल्नु नि त, हो कि नै, हो कि नै?
बोलिरहेको तपाईँले मलाई मैती देवीमा यहाँ सुन्नु है, के भन्नु न।
सुन्नु सुन्नु सुन्नु, मैले भनेको मैध्यमा, अहिले मैध्यमा कुरा गरेँ, ल मैध्यमा के भन्नु,
हो, मैती देवीमा उहाँले त्यो कोठामा बस्नुभएको थियो। अब एक्कासी अहिले पनि फोन गर्न सक्नुहुन्छ। हिजो उहाँले भन्नुहुँदै थियो लक्ष्मी तिम्रो भिडियोहरू सबै भाइरल भएछ। तपाईँलाई
तपाईँलाई मैले भनेको भाइरल मैले गरेको होइन। तपाईँले अघि के भन्नुभयो सुरुमा मेरो अङ्कल भन्नुभयो, यही कार्यक्रममा छ रेकर्ड, त्यही भएर कार्यक्रममा एडिट नगर्नुहोस् भनेको।
मैले गरेको हो, हो जे तपाईँले दाइ भन्नुभयो नि त,
पहिला अङ्कल हो मेरो भन्नुभयो, पछि आएर दाइ हो भन्नुभयो। अब मैले भनेको उहाँको एउटै मात्रै दाइ हो क्लियरली।
जे भयो
अब को दाइ हो मलाई थाहा भएन, तर त्यो जो तपाईँले दाइ भन्नुभएको मान्छे त्यो मान्छेको डिटेल मलाई थाहा छ। फेरि तपाईँले जुन होइन, तपाईँले जुन पढ्नु अहिले फोन गर्नु, भरे फोन गर्नु, जब तपाईँ कार्यक्रममा उत्रेर आउनुभयो then तपाईँको इन्टरभ्यूहरू सबै हेरेर मैले के के कुरा हो त, म गलत हो कि ऊ गलत हो, ती सबै स्टेजहरू मलाई थाहा छ, बुझ्नु भएन?
ल तपाईँलाई त्यो थाहा भयो अहिले।
अनि त्यति भइसकेपछि यस्तो क्रममा म कहाँ पो थिएँ, उहाँले फर्काउनु भयो।
दसैँमा घर जानु।
दसैँमा घर जानुभयो, फर्केर आउनुभयो। हाम्रो चल्दै थियो, सबै कुरा थियो।
तिहार।
बिचमा तिहार आयो, तिहारमा उहाँले दाजुभाइ टिको लाए बोलाएँ भन्नुहुन्थ्यो। अहिलेसम्म मैले दाइ भेटेको छैन उहाँको, तर एकजना हुनुहुन्छ फोटो।
अनि भेट्ने दाइ तपाईँ तिहारका बेलामा तपाईँ जाँड खाएर नि खोजेर एकातिर घरतिर बाङ्गेर हिँड्नुहुन्छ, छक्क पर्नु।
नै सुन्न, तिहारमा त होइन, तिहारमा जाँदा त म जाँदा खान्छु मैले अहिले भन्न, तर म तिहारमा त म टिको लाउन जाने
अनि के त तिम्रो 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 अनि जानु न त के भयो, छक्क पर्नु।
तिहारमा त गर्लफ्रेन्डको दाइ भेटिराख्नै परेन, त्यो छोडिदिनु न।
अनि उहाँले भन्नुभयो मेरो तिम्रो दाइ आजसम्म मैले भेटेको छैन, देखाएको छैन अरे क्या।
होइन। तर मैले भनेको सुन्नु, आजसम्म मैले देखेको छैन, भेटेको छैन फेरि।